Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चिनियाँ राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणमा सरकारले अति विशिष्ट भन्दा माथिको सुरक्षा व्यवस्था गरेको छ। नेपालले भिआइपीलाई दिँदै आएको सुरक्षामा सीका लागि अहिलेसम्मकै उच्च र विशिष्ट सुरक्षा व्यवस्था अवलम्बन गरेको हो। सीको सुरक्षामा 15 देखि 16 हजार नेपाली सुरक्षाकर्मी परिचालन भएका छन्। तिब्बती शरणार्थी बाहेक मधेसी समुदाय र मानव अधिकार सङ्घ संस्थाले समेत सीको भ्रमणका क्रममा विरोध गर्ने, प्रदर्शन गर्ने संकेत पाएपछि सरकारले झन उच्च सुरक्षा व्यवस्था गरेको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको 2 वर्ष अघि भएको राजकीय भ्रमणमा 10,000 सुरक्षाकर्मी परिचालन गरिएको थियो। मोदीभन्दा सीमाथि सुरक्षा चुनौती बढी भएको निष्कर्षसहित सरकारले सुरक्षाका सबै उपाय अवलम्ब गरेको छ। नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले भने एकीकृत रूपमा 15,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। नेपाल प्रहरीका उच्च अधिकारीका अनुसार सीको सुरक्षाका लागि उपत्यका बाहिरबाट थप जनशक्ति ल्याइएको छ। चीनका राष्ट्रपति सी शनिबार अपराह्न भारतको चेन्नईबाट विशेष चार्टर विमानमा काठमाडौँ उत्रने र एक रात बसेर आइतबार अपराह्न बेजिङ उड्ने कार्यतालिका रहेको छ। सीलाई नेपालले अति विशिष्ट भन्दा माथिको सम्मानका साथ जेड प्लस सुरक्षा व्यवस्था र सम्मान दिने तयारी गरेको छ। जेड प्लस सुरक्षा व्यवस्था भनेको नेपालले अपनाउने सबैभन्दा उच्च स्तरको सुरक्षा व्यवस्था हो। यो सुरक्षा व्यवस्थालाई अझ बलियो र व्यवस्थित बनाउन लागि छ। नेपाली सेनाका उपत्यका प्रितानापति उपरथी निरञ्जन कुमार श्रेष्ठको संयोजकत्वमा सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका अधिकृतहरू सम्मानित संयुक्त सुरक्षा टोलीले सी भ्रमणको सुरक्षा खाका बनाएर सुरक्षामा खटिसकेको छ। नेपाली सेनाका जनसम्पर्क निर्देशनालयका एक अधिकारीले सुरक्षा कार्यविधि 2070लाई व्याख्या गर्दै दिएको जानकारी अनुसार सी नजिकको पहिलो सुरक्षा घेरामा अति विशिष्ट तालिम प्राप्त चिनिया जनमुक्ति सेना रहनेछन्। त्यस लगत्तै सुरक्षा नेपाली सेनाको विशेष सुरक्षा दस्ताले दिनेछ। सेनाले राष्ट्रपति सी विमानस्थलदेखि होटल सोल्टीसम्म जाने रुटमा हवाई गस्ती समेत गर्नेछ। उपत्यका छिर्ने नाका, विमानस्थल, तिब्बती शरणार्थी रहेको क्षेत्रमा सेनाले एक हप्तादेखि नै गस्ती गर्न थालेको छ। सेना लगत्तै सुरक्षाको तेस्रो घेरामा युनिफर्मसहित नेपाली प्रहरी खटिनेछ। यस अतिरिक्त नेपाल प्रहरीले तिब्बती शरणार्थी रहेका क्षेत्रहरू बौद्ध, जावलाखेल, स्वयम्भू, होटेल, लज, अपार्टमेन्ट, विमानस्थलको आगमन स्थल जस्ता ठाउँमा विशेष निगरानी गर्दै सुरक्षामा ध्यान दिएको छ। खान तलासी गर्ने, विरोधमा उत्रनेहरूलाई पक्राउ तथा अनुसन्धान गर्ने काम पनि प्रहरीले गर्दै आएको छ। चौथो घेरामा पुल, पुलेसा, कलभर्ट, पुल, ओभरहेड ब्रिज, अग्ला घर र उच्च ठाउँ लगायतको सुरक्षामा सशस्त्र प्रहरी परिचालन हुनेछ। सवारी व्यवस्थापनको कार्य भने ट्राफिक प्रहरीको हुनेछ। पाँचौं घेरामा राष्ट्रिय अनुसन्धान विभागका सुरक्षाकर्मी सहित सादा पोसाकका विशेष तालिम प्राप्त सेना, प्रहरी, सशस्त्र प्रहरी र चिनिया खुफिया एजेन्सीहरू संयुक्त सुरक्षा दस्ता 20 मिटरको फरकमा परिचालन हुनेछन्। सी चढ्ने कारगेट, बस्ने होटल र सवारी हुने स्थानहरूमा तालिम प्राप्त कुकुरहरूबाट सर्च हुनेछ। सुरक्षाका लागि ठाउँ ठाउँमा जगेडामा सुरक्षा फोर्स तैनात गरिएको छ। सीको स्कर्टिङमा मोबाइल निष्क्रिय पार्ने, सूचना आदान प्रदानमा अवरोध गर्ने, विस्फोटक पदार्थ निष्क्रिय पार्ने तथा गाडीको नम्बर पहिचान गर्ने उपकरण तथा विशेषज्ञ युनिटहरू प्रयोग हुनेछन्। सी रहने सोल्टी होटलको कोठामा चिनिया सुरक्षाकर्मी, त्यस लगत्तै नेपाली सेनाको विशेष सुरक्षा दस्ता र नेपाल प्रहरीका सुरक्षा सेवा निर्देशनालयका अधिकारीहरू खटिनेछन्। होटलको कम्पाउन्ड बाहिर भने संयुक्त रूपमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले गस्ती तथा सुरक्षा दिनेछन्। भ्रमणका क्रममा कानुन विपरीत गतिविधि गर्नेलाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान गरी कारबाही समेत गर्नेछ। सीको सुरक्षा भित्री घेरामा चिनिया सुरक्षाकर्मीले ल्याएका उपकरणहरू र बाहिरी घेरामा भने नेपाल प्रहरीले आफ्नै उपकरण मार्फत सुरक्षा निगरानी बढाउने सैनिक स्रोतले जनाएको छ। हेलमेट, झोला, मास्क वा अन्य कुनै प्रकारको अनुहार छोपेर अतिथि भएको ठाउँमा प्रवेश गर्न दिइने छैन। पानीको बोतलसम्म भित्र लैजान निषेध गरिएको छ। सीको नेपाल भ्रमणमा सरकारले आइतबार एक दिन सार्वजनिक बिदा दिने घोषणा गरिसकेको छ। राष्ट्रपति सी काठमाडौँ ओर्लनुभन्दा एक घण्टा अघि नै विमानस्थल बन्द गरिनेछ। विमानस्थलमा अनुगमनका लागि थप 100 नयाँ सीसी क्यामेरा जडान गरिएका छन्।
सी सवार रहेको जहाज अवतरण नहुँदासम्म नेपाली सेना काठमाडौँ वरपरका डाँडामा सुरक्षामा खटिनेछन्। सी नेपालमा रहँदासम्म चिनिया विमानको सुरक्षा नेपाली सेनाले गर्नेछ र सबै सुरक्षा निकायलाई हाई अलर्टमा राखिएको छ। सीको नेपाल भ्रमण हुनुभन्दा 15 दिन अघिदेखि नै काठमाडौँ उपत्यका प्रवेश गर्ने सम्पूर्ण नाकाहरूमा सवारी साधनको चेक जाँच लागत राख्ने तथा शङ्कास्पद व्यक्तिहरूमाथि निगरानी बढाउने काम नेपाल प्रहरीले थालेको थियो। भारतबाट आएका तिब्बती शरणार्थीहरूले सी भ्रमणमा प्रदर्शन गर्न सक्ने आकलन गर्दै एक महिनादेखि नै नेपाल प्रवेश गर्न पूर्व पश्चिम, उत्तर र दक्षिणका सीमा नाका र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनमा निगरानी राखिएको छ। एक हप्ता अघिदेखि नै काठमाडौँ उपत्यकामा रहेको होटल, गेस्ट हाउस, अपार्टमेन्ट लगायतमा बस्ने व्यक्तिहरूको पहिचान खुल्ने विवरण सङ्कलन गरी सुरक्षा विश्लेषण गर्ने काम पनि भइरहेको नेपाल प्रहरीले जनाएको छ। तिब्बती शरणार्थी रहने स्थानहरू बौद्ध, जावलाखेल, स्वयम्भू, फर्पिङ लगायतमा एक महिना अघिदेखि नै विशेष निगरानी राख्न थालिएको थियो। हङकङका विपक्षी आन्दोलनकारी, ताइवानका चिनिया नागरिक तथा सिन्ज्याङका उइगुर मुस्लिम बाहेक नेपालमा मधेसी समुदायबाट पनि सी भ्रमणको समयमा विरोध हुन सक्ने ठानेर विशेष सुरक्षा रणनीति अपनाइएको प्रहरीको भनाइ छ।